स्वतन्त्रबाट निर्वाचित धरान उपमहानगरका मेयर हर्क साम्पाङ बेला बखत आफ्नै कार्यशैली र अभिव्यक्तिका कारण आलोचित बन्दै आएका पात्र हुन्। उनीमाथि बेला बेलामा सामाजिक सद्भाव नै खलल पुर्याउने अभिव्यक्ति दिने गरेको भन्ने आरोप समेत लाग्ने गरेको छ। धेरैजसो आफ्ना अभिव्यक्तिहरू सामाजिक सञ्जालमै पेश गर्ने उनी छिनछिनमै फेसबुकमा स्ट्याटस पनि लेख्ने गरेका छन्। सामाजिक विकृति र दलीय अराजकता विरुद्धका असन्तुष्टिहरूलाई उनी सङ्गीतकै माध्यम मार्फत पनि व्यङ्ग्य गर्ने गरेका छन्। केही वर्ष पहिले हर्कले रचेको एक व्यङ्ग्यात्मक शैलीको ओ साथी गुइठे शीर्षकको गीत सामाजिक सञ्जालमा भाइरल बनेको थियो।
गुइठे ओ साथी गुइठे, गुइठे हो साथी गुइठे, गुइठे गुइठे गुइ गुइठे।
मेयर हर्क दलीय विकृतिका चङ्गुल विरुद्ध अभिव्यक्ति दिँदै धरानमा श्रम संस्कृतिको अभियान चलाइरहेका छन्। मुख्यतः धरानमा खानेपानीको समस्यालाई समाधान गर्ने एजेन्डा बनाएका हर्कले श्रमदानबाटै खानेपानीको व्यवस्थापन गर्ने अठोट लिएका थिए। उनले धरानमा कोकाहा खोलाको पानी समेत झारेका थिए। यद्यपि उक्त पानीको स्रोत नै अस्थायी हुँदा सो खानेपानीको उपलब्धताको मात्रै धरानको अभाव पूर्ति गर्न नसकेको अवस्था छ। हिउँदको समयमा उक्त पानीको स्रोत नै खुम्चने हुँदा अहिले धरानमा खानेपानीको चरम सङ्कट छ। यही समस्या समाधानका लागि मेयर हर्क मंगलबार प्रधानमन्त्री, अर्थमन्त्री र खानेपानी मन्त्रीलाई भेट्न भन्दै रित्तो गाग्री लिएर सिंहदरबार प्रवेश गर्ने प्रयास गरेका थिए।
अरबौंको टावर बनाउन सक्ने सरकारले खानेपानी दिनुपर्छ पर्दैन? खानेपानी त विकास होइन क्या है।
खानेपानी त आधारभूत अधिकार हो जनताको।
खानेपानी भनेको त आधारभूत आवश्यकता हो, अक्सिजन पछाडिको खानेपानी हो नि त होइन।
तर धरानमा खानेपानीको चरम सङ्कट रहेको भन्दै यसको समाधानका लागि रित्तो गाग्री प्रतीकात्मक रूपमा प्रदर्शन गर्न खोजेका हर्कलाई सिंहदरबारमा भने रोकिएको थियो। हर्कले प्रधानमन्त्री, अर्थमन्त्री र खानेपानी मन्त्री सामु नै पुर्याउन कोसिस गरे पनि सिंहदरबार प्रवेश गर्ने क्रममा नै प्रहरीले गाग्री खोसेको हो, जसका कारण हर्कले धरानबाट ल्याएको रित्तो गाग्रीले भने सिंहदरबार प्रवेश पाएन। यद्यपि उनले अर्थमन्त्री विष्णु पौडेल र खानेपानी मन्त्री प्रदीप यादवलाई भेटेर धरानको खानेपानी समस्याको दीर्घकालीन समाधानको योजनामा साथ दिन र बजेटको व्यवस्था गरिदिन आग्रह गरेका छन्।
खोज्नुभयो
केन्द्रीय सरकारले पनि केही गरोस् भन्ने हो क्या, केन्द्र सरकारले पनि केही त गर्नु पर्यो नि त।
खरपत
3 करोड लिटर हो हाम्रो आवश्यकता,
3 करोड भनेपछि डिपिआर अनुसार चाहिँ तपाईँहरूले 5 अर्ब चान्चुन माग्नु भएको छ होइन?
दैनिक। त्यति मागेको छ, सरकारले दिनुपर्छ। म आशावादी छु दिनुहुन्छ। यो मेरो लागि होइन नि त, यो त होइन बहुवर्षे ठेक्का लाउनु पर्यो होइन, बहुवर्षे ठेक्का लाएर बिस्तारै हुन्छ, कहाँ एक मुष्टमा मागेर हुन्छ।
कस्तो हुन्छ त?
म पनि बुझ्छु नि, म पनि बजेट बनाउने मान्छे नै हो नि, सरकार चलाइरहेको छु नि मैले सानो सानो। म त आशावादी छु है, म त अँध्यारोभित्र पनि प्रकाश देख्ने मान्छे, म आशावादी छु।
उता हर्कको माग सुनेका मन्त्री प्रदीप यादवले भने धरानको खानेपानी समस्या समाधान गर्न आफूहरू पहिलादेखि नै लागिरहेको बताए। अब योजनाका लागि टेन्डर चाँडै निकाल्ने र यही वर्षभित्र समस्या समाधान गर्ने योजना रहेको पनि मन्त्री यादवको भनाइ छ।
तर धरानको खानेपानी समस्याको समाधान गर्नको निमित्त खानेपानी मन्त्रालय पहिलादेखि नै लागिसकेको थियो। प्रक्रियाहरू सबै अगाडि बढाइसकेका छौँ। हामीले एडपीको प्रोजेक्टसित होइन, जुन एडपीको लगानी छ त्यही प्रोजेक्ट चाहिँ धरानमा हामी लग्छौँ र यसपालि धरानको जुन खानेपानी समस्या छ त्यो समाधान हुन्छ। यसपालि टेन्डर निस्किन्छ म भनिसकेको छु। र हर्क साम्पाङजीले चाहिँ खुस भएर नै जानुभएको छ मेरो कुरा सुनेर।
धरानमा लामो समयदेखि खानेपानीको चरम समस्या छ। धरानको खानेपानी समस्या विगतदेखि नै राजनीतिक एजेन्डा बन्ने गरे पनि यसको दीर्घकालीन समाधान भने अझै हुन सकेको छैन। यसको निराकरण गर्ने आधार खोजेका मेयर हर्कले प्रतीकात्मक रूपमा रित्तो गाग्री नै लिएर सिंहदरबार प्रवेश गर्न खोजेका हुन्। उनले सरकारमाथि दबाव सृजना गर्नकै लागि यस प्रकारको विधि अपनाएको देखिन्छ। प्रधानमन्त्रीले दिएनन् समय। धरानवासीको खानेपानी समस्या समाधानका लागि सिंहदरबारमा आएका मेयर हर्कले मुख्य तीन पात्रलाई भेट्ने आकांक्षा राखेका थिए। यस क्रममा अर्थमन्त्री र खानेपानी मन्त्रीले भेटेर हर्कलाई आश्वस्त पारे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले भने भेट गर्न समय नै दिएनन्। भेट्नका लागि पटक पटक सम्पर्क गर्दा पनि समय नदिएको भन्दै हर्कले प्रधानमन्त्रीप्रति गुनासो समेत पोखेका छन्।
गर्दाखेरि
उहाँको सचिवको होइन नम्बर अब मैले सार्वजनिक गर्नु त मिल्दैन होला।
नम्बर सार्वजनिक नगर्नु भन्नु न।
उहाँलाई कल गर्दाखेरि कहिले उठाउनुहुन्न होइन।
नाम भनि फोनै उठाउनु भएन।
राजेश भन्ने सर हुनुहुन्छ, उहाँको नम्बर उहाँ आफैले दिनुभएको थियो मलाई, धरान आउँदा प्रधानमन्त्रीज्यू आफैले दिनुभएको थियो। उहाँले फोन गर्दा कहिल्यै उठ्दैन, अनि कसरी लिने त अब दिएन, नदिआयो।
त्यो मोबाइल कसको अलि माथि राख्नु त।
त्यो प्रोटोकलमा त पर्छ होला नि।
यस्तो छ, फोनै उठ्दैन नि त, नम्बर त ल्याएको छु, फोन उठ्दैन। अनि यो चाहिँ समस्या छ क्या। अब म चाहिँ कस्तो भने एउटा हुन त म एउटा साधारण मान्छे हुँ, तर एउटा पदमा बसेको जिम्मेवार मान्छे त हो नि त। अब स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, तिनवटा सरकारको कम्बिनेसन र कोअर्डिनेसनमा देश चल्नुपर्ने हो होइन। अनि स्थानीय सरकार प्रमुखले फोन गर्दाखेरि मन्त्रीज्यूको सचिवले सम्म पनि फोन उठाउनुहुन्न भनिसकेपछि कसरीसँग सरकार चलाउने?
प्रधानमन्त्रीले भेट गर्न समय नदिएको बारे हर्कले सामाजिक सञ्जालमा स्ट्याटस नै लेख्दै ओलीले आफूसँग फेस गर्न नसकेको पनि प्रतिक्रिया दिएका छन्। उता हर्कले गाग्री नै लिएर सिंहदरबार प्रवेश गर्न खोजेको विषयलाई भने कतिपयले स्टन्ट र प्रचारबाजको पराकाष्ठ भन्दै हर्कको हरकतबारे आलोचना गरिरहेका छन्। यद्यपि हर्कले भने आफूले कुनै आन्दोलन र हुलहुज्जत नगरेको प्रष्टीकरण दिइरहेका छन्। तर जे होस्, एक स्वतन्त्रबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिले आफ्नो नगरवासीको खानेपानी सुविधाका लागि केन्द्र सरकारमाथि दिएको यो दबावलाई धेरै जसोले प्रशंसा योग्य भनेका छन्।